अब हामी रौतहटतर्फ जोडिन चाहन्छौँ। रौतहटबाट हाम्रा टिभी जर्नलिस्ट बालविक्रम कार्की प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बालविक्रम, रौतहटको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउनुहोस्।
हजुर सम्झना, अहिले रौतहटको स्थिति सङ्क्रमित भेटिसकेपछिको अवस्थामा चाहिँ अलि सजग भएको छ। तर पनि आज बिहिबारको दिन चाहिँ स्थानीय प्रशासनले यहाँ ब्याङ्क खुल्न दिन्छ, आइतबार, मङ्गलबार र बिहिबार। र सो क्रममा चाहिँ सामाजिक सुरक्षा भत्ता लिन केही ब्याङ्कहरूमा चाहिँ विशेष गरी वृद्धहरूको चाहिँ भिड लागेको देखिन्छ भने अन्य स्थानहरूमा सुरक्षा व्यवस्था एकदमै कडा गरेको छ। र जो सङ्क्रमित भेटिएका थिए त्यो स्थानमा पुरै सिल गरेर विभिन्न 40 भन्दा बेसीहरूको स्वाब परीक्षणको लागि लिइसकेको छ भने अहिलेसम्म रौतहट जिल्लामा 326 जना क्वारेन्टाइनमा रहेका छन् भने क्वारेन्टाइनबाट 355 जना फिर्ता भइसक्नु भएको छ। र जिल्लामा अहिलेसम्म 323 जनाको स्वाब परीक्षण भइसकेको छ भने जसमा 96वटा रिपोर्ट आउन बाँकी छ, 222वटा नेगेटिभ आएको छ भने 3 जनाको रिपोर्ट चाहिँ पोजिटिभ आएको छ। यतिखेर हामीसँग वृन्दावन नगरपालिकाका नगर प्रमुख रामस्नेही यादव हुनुहुन्छ। सो वृन्दावन नगरपालिकाका एक 24 वर्षीय युवकमा सङ्क्रमण पुष्टि भएको थियो, उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। मेयर साहब, स्वागत छ न्यूज 24मा।
हाम्रो तर्फबाट, व्यक्तिगत तर्फबाट, नगरपालिकाको तर्फबाट स्वागत।
तपाईँको नगरपालिकामा एकजना सङ्क्रमित पुष्टि भइसकेपछि को अवस्थामा अहिले के छ त्यो गाउँको अवस्था जहाँ सङ्क्रमित भेटिएको थियो, त्यसपछि तपाईँहरूले के के गर्नुभयो?
अब पुष्टि त कुन अवस्थामा भइसकेको छ पहिला पनि जानकारी गराइसकेका छु, अहिले पनि केही भन्छु त्यसबारेमा। यो हामीले चाहिँ बितेको चाहिँ 22 गते क्वारेन्टाइनमा राखेका थिए जुन पुष्टि भएको व्यक्तिलाई, अनि त्यो चाहिँ यही वैशाख 6 गते जनकपुरको पिसिआरबाट नेगेटिभ रिपोर्ट आएपछि पठाइएको थियो। एकाएक 10 दिनपछि 16 गते, यही 16 गते चाहिँ अब त्यसको पोजिटिभ रिपोर्ट काठमाडौँको केपी हस्पिटलमा आएको छ। आइसकेपछि हाम्रो सम्पूर्ण त्यो एरिया लगायत सम्पूर्ण नगरपालिकाभरिका नागरिकहरू एकदम त्रास अवस्थामा छन्। र चाहिँ त्यसपछिको हामी के गर्यौँ भने तुरन्त थाहा पाइसकेपछि तुरन्त त्यो व्यक्तिलाई नियन्त्रणमा लिई हामी उहाँलाई वीरगञ्ज जिल्ला प्रशासन कार्यालय र एसपी कार्यालयको उसमा हाम्रो रोगमा पठाइयो र उसँग जुन कन्ट्याक्ट ट्रेसिङहरू थियो त्यो खास गरी 21जनालाई हामीले तुरन्त अहिले चरनिया क्वारेन्टिनमा पठाइएको छौँ र उहाँहरूको स्वाब हिजो लिएर आज त्रिपुर अस्पतालमा पुगिसकेको अवस्था छ। अनि त्यहाँबाट भोलि बेलुकासम्म रिपोर्ट आउने हामीले यहाँ सुर्ताखेरि आउँछ भन्ने पाइएको छौँ। र भोलि अब के आउँछ त्यसको चाहिँ 10 दिनको चाहिँ फ्री टाइम हो, त्यो कुन रूपले बसेको छ अब त्यसले हामी सशङ्कित छौँ र त्यसमा अब पोजिटिभ आउन सक्छ भने हामी त्यसमा सशङ्कित छौँ र त्यो भगवान गरोस् त्यो नआओस्। यदि आइदियो भने त्यसको पूर्व तयारीमा अहिले हामी बसेका पनि थियौँ र हजुरसँग कुरा हुँदा त्यसैको बारेमा के छ भने 21जनाको स्वाब पठाइएको छ र चाहिँ अब यदि यस्तो आयो भने हुँदैन खासै त्यसपछि हामीले चाहिँ त्यहाँ सम्पूर्ण वादा अहिले पनि सिल भएको अवस्था छ र सिल अवस्था भए 19जना होइन, त्यो डोर टु डोर गरेर सबैको जाँच पिसिआरको माध्यममा हुनुपर्छ भने हामी
यो बिचमा जब 16 गते क्वारेन्टाइनबाट नेगेटिभ रिपोर्ट आइसकेपछि घर गयो त्यो युवक, र त्यो बिचमा उसले को कोलाई भेटिएछ, के के छ, के जानकारी छ तपाईँसँग?
अब जानकारी भएकोलाई जुन जुन जग्गा त्यहाँ जुन एकदम नजिकसँग ट्रेसिङ थियो त्यही भित्रको 21जनालाई हामी ल्याएर त्यहाँ राख्छौँ। अनि त्यसपछि अब त्यो 21जनाको दुई रिपोर्टपछि अब त्यसको दायरा बढाउँछ को को छ, तर त्यो नजिकमा ट्रेसिङ भएकोले हामी त्यसको स्वाब पठाइ पनि सक्छौँ।
अहिले सो टोलको अवस्था के छ जहाँ सङ्क्रमित भेटिएको छ, सो भुसार टोलको अवस्था के छ, तपाईँ त्यहाँ जानुभयो कि भएन, के छ अवस्था चाहिँ एकचोटि भन्नु।
अब त्यहाँ त्यो पुष्टि भइसकेपछि तुरन्त हामी पुग्यौँ र त्यहाँ इलाका प्रहरी देश पुग्यौँ, सँगै गएर अब त्यहाँ ट्रेसिङलाई त्यो पठाइयो। अनि सम्पूर्ण त्यहाँको नागरिकवासीलाई मैले आफै आग्रह गरेँ, जुन जुन उहाँहरूको सम्पर्कमा आउनुभएको छ जानेर नजानेर त्यहाँ तुरन्त तपाईँ आफै आफै त्यो अब हामी सरकारले भन्नु नपरोस्, प्रहरी प्रशासनले भन्नु नपरोस्, आफै गएर म उहाँसँग केहीमा छु भने तपाईँहरू गएर चेक गराउनुहोस्, भोलिको भयावह स्थिति हुन्छ। अनि उहाँको चाहिँ उहाँहरूले त्यो कुरा स्वीकार्नु भएछ र बिस्तारै बिस्तारै त्यहाँ अब चाहिँ आरडिटीको त्यो हाम्रो चाहिँ नगरपालिकामा अहिले केही माग गरेपछि पनि केही व्यवस्था नभएकोले त्यो आरडिटी नभएकोले हामी चाहिँ यो चन्द्रनिगाहपुर क्वारेन्टाइनमा त्यसको अब कुन किसिमले जाँच त्यो बिस्तारै बिस्तारै ल्याउँदै गरेको छौँ। र त्यसमा अहिले यो रिपोर्ट नआइसकेपछिको अवस्थाहरू एकदम चाहिँ त्रासमय अवस्था छ।
भयभीत अवस्था।
जस्तै अब तपाईँले भन्नुभयो आरडिटी अरूको गर्दाखेरि पनि आरडिटी किटको अभाव भयो, आरडिटी रहेनछ। अनि आरडिटी ल्याउनको लागि तपाईँले कतै पहल गर्नुभएको छ कि छैन? किनभने त्यो जुन गाउँमा भेटिएको छ धेरैजनामा यो त सङ्क्रमण भेटिएको हुनसक्छ, ऊ त निको भएर घर गएको अवस्थामा चाहिँ धेरैजनासँग भेटिएको हुनसक्छ। कम्तीमा पनि आरडिटी टेस्ट गर्नको लागि चाहिँ आरडिटी किट मगाउन के गरिरहनु भयो?
अब आरडिटी किट माग्दाखेरि त अब हामी जिल्ला प्रशासनलाई आग्रह गऱ्यौँ, अनि जिल्ला स्वास्थ्य कार्यालयले पनि आग्रह गर्यो हामीले आरडिटीको व्यवस्था हुनु पर्यो। होइन, अहिले त्यसको चाहिँ अभाव छ, बिस्तारै बिस्तारै हामी त्यो पुर्याउँदै गर्छौँ। त्यही अब नपुगेको अवस्थामा यो भेटियो। हजुर, अहिलेसम्म हामी पिपीको व्यवस्था गरेका छौँ, N95 जुन मास्क छ त्यसको व्यवस्था गरेका छौँ, मात्र चाहिँ थर्मल गनको व्यवस्था अहिले हाम्रो नगरपालिकामा छ। माग गरे पनि जिल्ला प्रशासन माथिको निकायबाट माग गरे पनि अहिलेसम्म हामीसँग पुगेको अवस्था छैन। अहिले हामी चाहिँ अब त जनकपुर पिसिआरको जब रिपोर्टबाट पोजिटिभ देख्दा नेगेटिभ आएर फेरि पोजिटिभ देखिने थर्मल गनले कुन व्यक्ति सङ्क्रमित छ त्यसले के पत्ता लाग्छ।
यही प्रसङ्गमा अब त्यो रिपोर्टलाई जनकपुरको प्रादेशिक ल्याबमा टेस्ट गर्दाखेरि रिपोर्ट नेगेटिभ आएर घर पठाइएको थियो, फेरि केन्द्रमा टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ आयो। अब यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
अब यो त हाम्रो देखाइमा अहिले के भनौँ भने यो राज्य सरकारले हो, त्यहाँ कुनै जिम्मेवार सरकारले यो चाहिँ अब हामीले अब यस्तो अवस्थामा पुगेको अहिले छ भने त्यो नेगेटिभ भएर पोजिटिभ आएको भने यो चाहिँ नेपालको नागरिकसँग चाहिँ यो खेलवाड गर्नु, स्वास्थ्यसँग खेलवाड गर्नु। यदि भोलि त्यहाँ केही आयो भने, पोजिटिभ आयो भने यो त राज्य पक्षले होस् चाहे कसको कमी, त्यो उपकरण गलत हो कि त्यो राज्य पक्ष, हामी त राज्य पक्षलाई भन्छौँ, त्यो त चाहिँ उहाँको कमीले अरू हामीलाई झन् चाहिँ भयावह अवस्था बनाइदिइसकेका छ। त्यस कारणले म के भन्न चाहन्छु भने यो यस्तो राज्यलाई यस्तो किसिमको खराब किसिमको चिजको कहिले पनि अब हामी एउटा भुक्तभोगी, अब हामी वृन्दावनका नगरपालिका हुन सक्छ त्यसको चपेटमा, त्यस्तो कुनै देशभरिमा कतै यस्तो नहोस् त्यो माग पनि गर्दछु। तर यस्तो मेडिकल चिजो नहोस् आग्रह पनि।
तपाईँको नगरपालिकाले पनि काठमाडौँबाट नागरिकलाई बिचबिचमा लकडाउनको रूपमा अनि उहाँहरूलाई अहिले क्वारेन्टाइनमा राखिएको छ कि सेल्फ क्वारेन्टाइनमा राखेको छ?
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद बालविक्रम। यति बेला बालविक्रम कार्की हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट रौतहटबाट। त्यहाँको समग्र वस्तुस्थितिको विषयमा जानकारी लिँदै हुनुहुन्थ्यो सम्बन्धित प्रतिनिधिसँग।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।